त्यही पहिलेकै प्रसङ्गलाई चाहिँ सुनिसकेपछि यसमा आउनुहोला। अब यसको व्यवस्थापन गर्दाखेरि, बनोट बुनोट मिलाउँदाखेरि, चयन अग्रभूमि निर्माण गर्दाखेरि, कता कता राख्दाखेरि तलमाथि भए तापनि उपलब्धि परीक्षणको प्रयोग, युज अफ एचिभमेन्ट टेस्ट। शिक्षा प्रणालीमा उपलब्धि परीक्षणलाई विभिन्न प्रयोजनका लागि उपयोग गर्न सकिन्छ। विशेषतः शैक्षिक कार्यक्रमका लागि मेहनत एवं लगनशील विद्यार्थीहरू छनौट गर्न, विद्यार्थीहरूको स्तर अनुसार विभिन्न समूहमा वर्गीकरण गर्न, तोकिएका विषयवस्तु विद्यार्थीहरूले सिके नसिकेको सुनिश्चित गर्न, शिक्षण सिकाइ प्रक्रियाको प्रभावकारिता मूल्याङ्कन गर्न, क्षमता अनुसार विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गर्न, विद्यार्थीको स्तर निर्धारण गर्न जस्ता विविध प्रयोजनका लागि उपलब्धि परीक्षणको उपयोग गर्न सकिन्छ। यी कुराहरूसँगै उपलब्धि परीक्षणको प्रयोगलाई निम्न अनुसार उल्लेख गरिएको छ। लगनशील विद्यार्थीहरूको छनौट गर्न। कुनै पनि शैक्षिक कार्यक्रमको सफलता उक्त कार्यक्रममा संलग्न विद्यार्थीहरूको लगनशीलतामा निर्भर हुन्छ। यदि विद्यार्थीहरू मेहनती र लगनशील छन् भने विद्यार्थीहरूले कार्यक्रमबाट आशा गरिएका उपलब्धिहरू सहजै प्राप्त गर्न सक्छन्। यसर्थ शैक्षिक कार्यक्रमको सुरुवातमा मेहनती र लगनशील विद्यार्थीहरू छनौट गर्न उपलब्धि परीक्षणको प्रयोग गर्न सकिन्छ। शैक्षिक कार्यक्रमको सुधार गर्न। शैक्षिक कार्यक्रममा देखिएका कमी कमजोरीहरूको निदान गरी समयमै सुधार गर्नका लागि उपलब्धि परीक्षणलाई प्रयोग गर्न सकिन्छ। विद्यार्थीहरूको श्रेणीकरण गर्न। एउटा शैक्षिक सत्रभरि पाठ्यक्रममा तोकिएका विषयवस्तु अध्ययन गरिसकेपछि विद्यार्थीहरूले के कति मात्रामा के कस्ता के कस्ता ज्ञान सिप सिक्न सके भन्ने कुराको लेखाजोखा गरी उनीहरूको श्रेणीकरण गर्नका लागि उपलब्धि परीक्षणको प्रयोग गर्न सकिन्छ। उचित परामर्श प्रदान गर्न। विद्यालयको अवधिमा विद्यार्थीहरूलाई आइपरेका समस्याको निदान गरी ती समस्याहरूलाई हल गर्न परामर्श प्रदान गर्ने उद्देश्यले उपलब्धि परीक्षणको प्रयोग गरिन्छ। पाठ्यक्रम सुधार गर्न। उपलब्धि परीक्षणबाट पाठ्यक्रमको प्रभावकारिता लेखाजोखा गर्दै पाठ्यक्रममा निहित कमी कमजोरी पत्ता लगाई सुधार गर्न सकिन्छ। विशेषतः पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन जस्ता तत्त्वहरूमा रहेको कमजोरी पत्ता लगाई सुधार गर्न यसको उपयोग गरिन्छ। पाठ्यक्रमको उद्देश्य अनि त्यसपछि विषयवस्तु हुन्छ है, नबिर्सिने। पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन, उबिसिमु। उचित किसिमका शैक्षिक सामग्री र विधिहरूको छनौट गर्न। उपलब्धि परीक्षणबाट पहिले प्रयोग गरिएका शैक्षिक सामग्री र शिक्षण विधिहरूको प्रभावकारिता लेखाजोखा गरी प्रभावकारी खालका शैक्षिक सामग्री र विधिहरूको प्रयोगको लागि पृष्ठपोषण प्राप्त गर्न सकिन्छ। पास फेलका बारेमा निर्णय गर्न। पाठ्यक्रम कार्यान्वयन गरिसकेपछि विद्यार्थीहरूले आशा गरे अनुरूप ज्ञान प्राप्त गरे नगरेको आकलन गरी उनीहरूलाई कुनै विषय वा कक्षामा पास अथवा फेल के बनाउने भन्ने बारेमा निर्णय गर्नका लागि उपलब्धि परीक्षणको प्रयोग गर्न सकिन्छ। उचित विषय क्षेत्र प्रवेशका लागि मार्गदर्शन गर्न। उचित विषय क्षेत्र प्रवेशका लागि मार्गनिर्देशन गर्न। विद्यार्थीहरूको उपलब्धि परीक्षण गरी उनीहरू कुन विषय क्षेत्रमा प्रवेश गर्दा भविष्यमा सफल हासिल गर्न सक्छन्, सो कुराको निक्ल्यौन गरी उचित विषय छनौटका लागि सघाउ पुर्याउन उपलब्धि परीक्षणको प्रयोग गर्न सकिन्छ। र के केमा परीक्षण गरी सहयोग गर्दो रहेछ भन्दाखेरि, उपलब्धि परीक्षणको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त भन्दाखेरि लगनशील विद्यार्थीको छनौट गर्नलाई, लगनशील विद्यार्थीको छनौट गर्न, शैक्षिक कार्यक्रमको सुधार गर्न, शैक्षिक कार्यक्रमको सुधार गर्न, लगनशील विद्यार्थीको छनौट गर्न, शैक्षिक कार्यक्रमको सुधार गर्न, विद्यार्थीहरूको श्रेणीकरण गर्न, विद्यार्थीहरूको श्रेणीकरण गर्न, उचित परामर्श प्रदान गर्न, पाठ्यक्रम सुधार गर्न, उचित किसिमका शैक्षिक सामग्री र विधिहरूको छनौट गर्न, पास फेलका बारेमा निर्णय गर्न, उचित विषय क्षेत्र प्रवेशका लागि मार्गदर्शन गर्न। यति ठाउँमा चाहिँ उपलब्धि परीक्षणको प्रयोग हुँदो रहेछ भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते।